नमस्कार। आज 2082 साउन महिनाको 6 गते बजार आज 80.97 अर्थात् 2.79% बढेको छ र आजको वृद्धिसँगै नेप्से इन्डेक्स 2973.70मा उक्लेको छ। बजार एकदम बुम भएको छ हैन, बुलिसवाला माहौल छ जताततै। कतिपय यस्तो जिज्ञासा पनि छ कि बजार त बढ्यो तर मेरो पोर्टफोलियोमा त्यही अनुसारको रिजल्ट देखिएन, कतिपयको डिसिजन रङ भएको छ, कतिपयको सेक्टर रोटेसनको हिसाबले पालो आएको छैन। यो कुरालाई कसरी सम्बोधन गर्न सकिन्छ, यसलाई पनि एउटा एनालिसिसको पाटोमा छुवाउनु पर्ने देखिन्छ। अनि भर्खरै किन्नुभएको साथीहरूको लागि, भर्खरै बेच्नुभएको साथीहरूको लागि अथवा किन्ने र बेच्ने प्लान गरिराख्नु भएको साथीहरूको लागि पनि त्यो मल्टिपल एङ्गलबाट बजारको एनालिसिस जरुरत छ। किनभने बढ्न त बढिसक्यो, अब किन्नु ढिलो भइसक्यो, रिस्क हुन्छ कि भन्ने एउटातिर एङ्गल छ। अब सेल गरिएको छैन, बढिसकेको छ, लोभ गर्दा कतै फसिएला कि भनेर सेलिङ गर्ने प्लानमा बसिराख्नु भएको साथीहरूको लागि पनि त्यो एङ्गल पनि छ। यो सबै एङ्गलबाट बजार निहाल्नेछु। लागौँ आजको विषयवस्तुतिर। मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि यहाँहरू समक्ष आज जुलाई 22 अर्थात् साउन 6 गते मेरो स्टक मार्केट ट्रेनिङ सुरु हुँदैछ। टेक्निकल प्लस फन्डामेन्टल कोर्स हो, 12 दिनको कोर्स हो, जुमबाट हुन्छ, नेपाली समयअनुसार 6 बजे हुँदैछ। यदि यहाँहरू पनि लिन चाहनुहुन्छ भने 6 बजेभित्रमा मेरो वाट्सएप भाइबर नम्बर 9803197124मा सम्पर्क राख्न सक्नुहुन्छ। यो जानकारीसँगै अब यहाँहरूलाई म विषयवस्तुतिर प्रवेश गराउन चाहन्छु। 20 अर्बको कारोबार भएको छ। हेर्न सक्नुहुन्छ 4 करोड 35 लाख कित्ताको आज कारोबार भयो। सेक्टर वाइज 4% भन्दा बढीको वृद्धि देखिएको छ लाइफ इन्सुरेन्समा, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा र माइक्रो फाइनेन्समा। 3% भन्दा बढीको वृद्धि छ अदर इन्डेक्समा, त्यस्तै इन्भेस्टमेन्टमा र होटल एन्ड टुरिज्ममा। अन्य सेक्टरमा पनि नेप्सेकै एभरेजलाई रेस्पेक्ट गर्ने गरी वृद्धि देखिएको छ। 236वटा कम्पनीका लगानीकर्ताले कमाए र 14वटा कम्पनीका लगानीकर्ताहरूले आजको वृद्धिमा पनि गुमाएका छन्। रातो भएको छ पोर्टफोलियो। टप गेनरमा टिटिएल, शिवम, सानवी, युएसएलबी र बिएचडिसी। त्यस्तै टप लुजर्समा भने यो बिएनएल, जिआरडिबिएल र पिएमएचपिएल परेका छन्। एनआरआइसीमा, शिवममा, एचआरएलमा, बिपिसिएलमा र एनजिपिएलमा टर्नओभर धेरै छ। 1,77,000 ट्रान्ज्याक्सन भयो आज। 319वटा स्क्रिप्ट्सको कारोबार भएको छ र मार्केट क्यापिटलाइजेसनले ऐतिहासिक रेकर्ड ब्रेक गरेको छ। 49 खर्ब 62 अर्ब हामी सबै लगानीकर्ताको पोर्टफोलियो जोड्ने हो भने यति आउँछ। हुन त यो कागजी हो, भोलि रियलाइज गर्ने क्रममा सबै यो पकेटमा त आउन सम्भव हुने कुरा होइन, तर अहिलेको हाम्रो पोर्टफोलियोको करेन्ट भ्यालुएसन 49 खर्ब 62 अर्ब रहेको छ। यो अल टाइम हाई पनि हो र सबै लगानीकर्तालाई धेरै धेरै बधाई छ। डेली भोल्युम पनि ब्रेक हुँदैछ, समग्र मार्केट क्यापिटलाइजेसन ब्रेक भयो र सबैतिर माहौल एकदम बुलिसमय छ। सबभन्दा सुरुमा चाहिँ यहाँहरूलाई एकदमै चरम बियरिसमा पनि हैन, जब 1800 2200 देखि एकदमै धेरै साइडवेजमा थियो, अनि फेरि यही अहिलेको 2500 2800मा पनि एक वर्ष जति अड्कियो हैन, यसमा पनि धैर्यतापूर्वक बाइङ अपर्च्युनिटी खोज्ने लगानीकर्ताहरूले जुन रिवार्ड पाउनुभएको छ उहाँहरूको लागि स्पेसल्ली बधाई छ है त। अब बजारको मोटामोटी अरू स्ट्याटसहरू पनि हेरौँ। बुलिसवाला नै माहौल छ। सर्ट टर्मको लागि कुन किन्दा ठिक हुन्छ भन्ने जति पनि इनबक्सहरू अहिले भरिया छ हैन, अब कुन किन्दा हुन्छ भनेर सर्ट टर्मको लागि माइक्रो फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क र कमर्सियल ब्याङ्कले यहाँहरूलाई एकदम इन्जोय दिइरहेछ र यिनै सेक्टर अब बेला बेलामा इन्सुरेन्सहरू पनि यहाँ इन्क्लुड हुन्छ। यी सेक्टरमा यदि हेर्नुभयो भने सर्ट टर्मको लागि राम्रो हुन्छ। र फर्चुनेटली, म फर्चुनेटली पनि भन्छु किनभने सधैँ बजारको बुललाई चाहिँ एकदम लो क्यापले, त्यसपछि फन्डामेन्टल्ली एकदम क्वेसन गर्न मिल्ने कम्पनीहरूले लिड गरिरहेको थियो नि त, यी लङ टर्मको लागि पनि ठिक कम्पनीले अहिले लिड गरिरहेछ। तसर्थ यो अहिलेको माहौलमा कहीँ न कहीँ दम छ भन्ने कुरा त्यो फन्डामेन्टल पर्सपेक्टिभबाट पनि हामी हेर्न सक्छौँ। यहाँ हेर्नुहोस्, लिडिङ सेक्टरमा सिडी रेसियो एकदम तल गएको छ, अर्थतन्त्र चाहिँ चलायमान छैन। सेयर बजारले अर्थतन्त्र चलायमान पार्न केही भूमिका खेलेको छ। अहिलेको यो ब्याङ्किङ जुन फन्डहरू छ त्यो सेयर बजारबाट केही क्यापिटलाइजेसन भइराखेको छ। यसबाट हामी बुझ्न सक्छौँ कि जुन ब्याजदर घटेको अनि लिक्विडिटीको प्रत्यक्ष प्रभाव चाहिँ अहिलेको बजारमा परेको छ। अब फ्लोर सिट एनालिसिस पनि एकचोटि हेरौँ, के भइराखेको छ त ट्रेडरको फ्लोर सिटमा। आज हेर्नुहुन्छ भने आज ज्यादातर ब्रोकरबाट बाई छ, 58बाट बाई छ, 42बाट बाई छ, 34बाट बाई छ, 45 र 49बाट भने सेल छ। भनेपछि मेजोरिटी अफ बिग ब्रोकरहरूमा चाहिँ बाइङले आज स्पेस लियो। यो बजारको एउटा सामान्य इन्फर्मेसन भयो। अब लागौँ टेक्निकल एनालिसिसतिर। आजको क्यान्डलबाटै सुरु गरौँ। मरुबोजु क्यान्डल बनेको छ, एकदमै राम्रो, न तलतिर धागो न माथितिर धागो। 11 बजे लगानीकर्ता आए, किन्दा किन्दै 3 बज्यो, किने किनै 3 बजाए। भनेपछि मेन्टालिटी एकदम बाइङतिर नै फोकस छ। भोल्युम पनि केही इम्प्रुभ छ हिजोको भन्दा है, र भोल्युमको एभरेज लाइन पनि राम्रो छ। यो 20 दिनको एभरेज भोल्युम हेर्नुहुन्छ भने 10.63 बिलियनको रेकर्ड ब्रेक गर्दै यसले चाहिँ आजबाट होइन, यो त जुलाई 15 तारिखबाटै भोल्युममा ब्रेकआउट छ। अब 20 दिनको मुभिङ एभरेज पनि हेरौँ, अब टेक्निकल एनालिसिसतिर जाउँ होइन। यसमा पनि एकदम राम्रो ब्रेकआउट चाहिँ हामीले त्यति बेलै पनि हामीले देखेको हो होइन, लगभग सँगसँगै भयो। भोल्युमले चाहिँ अलि अगाडि जुलाई 1 तारिखमै दियो होइन, के अरे सरी प्राइसले चाहिँ, भोल्युमले चाहिँ अलि ढिला दियो। भनेपछि यो दुइटै बिचमा कन्भर्जेन्स देखिँदा चाहिँ अलिकति बुलिसमा केही न केही दम छ भनेर चाहिँ भन्न सक्यो। अब प्राइस एक्सनको अरू पाटाहरूतिर हेरौँ है। पहिला सुरुमा यो प्राइस एक्सनलाई हेर्ने एउटा सजिलो इन्डिकेटर छ, जिगज्याग इन्डिकेटर। मैले केही दिनदेखि यहाँहरूलाई यो इन्डिकेटर देखाइरहेको छु। यो किन देखाइरहेको छु भन्दा कहिलेकाहीँ झर्ला जस्तो लाग्छ बजार बढेपछि स्पेसल्ली, तर त्यो झराइलाई सिरियस रूपमा लिनुपर्छ कि पर्दैन भन्ने कुराको जवाब चाहिँ यो जिगज्याग इन्डिकेटरले जहिले यो टुप्पोमा लगिदिन्छ नि। जस्तो अस्ति मैले यो सुटिङ स्टारको हाईमा यदि गयो भने सिरियस हुने भने बजार आज लम्ब्यो, अब हाम्रो एरिया चाहिँ 2971मा चेन्ज भयो होइन, सरी आजको क्लोजिङमा चेन्ज भयो भनेपछि तपाईँलाई यो गिरावट चाहिँ सिरियस छ भन्ने कुराको जवाफ चाहिँ यसले दिन्छ है। तसर्थ 2580लाई यो इन्डिकेटरले लो डिफाइन गरेको छ। अहिले त बजार बढुन्जेल गिरावटको कुरा गर्ने बेला पनि भएको छैन। गिरावट सुरु होस्, त्यो गिरावटको प्रकृति हेरौँ, त्यसपछि चाहिँ ए यो गिरावटमा यस्तो दम छ भन्ने कुरा चाहिँ त्यति बेला गर्ने हो। तसर्थ यो बुलिसमा वाला माहौल छ। बायर र होल्डरको रिवार्ड राम्रो आइरहेछ भने सेलरहरूलाई केही चिन्ता थपेको छ र त्यो सेलरहरूको चिन्ता कसरी डिल गर्ने भन्ने कुरा म एकैछिनमा आइहाल्छु। अब बजारको महत्त्वपूर्ण सपोर्ट जोन चाहिँ अब हामी 2800तिर छौँ। अब 2800तिर पहिला सुरुमा हेर्नुहोस् बजारको चेन्ज 2580बाट यही लाइन इम्प्रुभ हुँदै तपाईँको 2720तिर पुग्यो, 30तिर पुग्यो, यही लाइन 2800तिर पुग्यो। अब 2800बाट पनि अब हामीलाई सपोर्ट भन्ने कुरा त्यो 2800मा पनि जानु परेन। अबको बायरहरूको स्टप लस हिट हुने चाहिँ 2920को लेभल रहेको छ, जुन योभन्दा अघिल्लो 2025 मार्च 4 तारिकको हाई रहेको छ है। बजारको यो इम्प्रुभमेन्टलाई एकदम सिरियस रूपमा लिनुहोला। बायरहरूको स्टप लस हिट हुने बिन्दु अब 2924, हामीले त्यसलाई ट्रेलिङ गरेर अब माथि पुर्याउन सक्छौँ। बजारको अब अर्को रेसिस्टेन्स भनेको चाहिँ बजारको 3039को लेभल, जुन 2024 अगस्त 15को एउटा हाई बिन्दु थियो है। अब यहाँबाट एउटा केही रेसिस्टेन्स केही धागावाला क्यान्डल बन्यो भने त्यसपछि एउटा गिरावटको प्रोभाबिलिटी हुनसक्छ। गिरावटका प्रोभाबिलिटीहरूलाई त बजारले एकदमै बिट मार्दैछ। जस्तै सुटिङ स्टार बन्यो, कति राम्रो थियो नि सुटिङ स्टार, तर हाइयर हाईमा बनेको थियो, बुलिस मार्केटमा बनेको थियो, त्यो भएर यसको इम्प्याक्ट भनेको चाहिँ इन्ट्राडेमै सीमित भयो। 1 बजेदेखि 2 बजेसम्म कायम रह्यो, 2 बजेपछि हिजोको बजारमा त्यो डाइजेस्ट भइहाल्यो। भनेपछि बजारमा एकदम बुलिस तगडा छ भन्ने कुराको सङ्केत पनि बजारले निरन्तर दिँदै आएको छ। यो विषयलाई पनि अहिले म एकछिनमा उठाउँछु कि यस्तो बजारले चाहिँ यस्ता क्यान्डलहरू बन्दा नघट्नेलाई हामीले कुन रूपमा बुझ्ने भन्ने कुरालाई पनि म एनालिसिस गर्ने नै छु। अब मेजर इन्डिकेटरहरू पनि एकचोटि निहालौँ। आरएसआई, एमएसिडी अनि बोलिङ्गर ब्यान्ड, यो तिनवटा इन्डिकेटरको कम्बिनेसन चाहिँ मलाई एकदम राम्रो लाग्छ। आरएसआई 83मा पुगेको छ। रमाइलो कुरा के छ भन्दा आरएसआईमा कन्भर्जेन्स देखिन्छ, प्राइस सँगसँगै आरएसआई पनि हायर हाई हायर लो बनाउँदै अगाडि बढेको छ है। अब गिरावटको तपाईँलाई सिग्नल भनेको चाहिँ करेक्सनमा आरएसआई तल आउँछ अनि प्राइस चाहिँ हायर हाई नै बन्दै जान्छ, तर आरएसआईले हायर हाई नबनाइकन तलतिरै रुमलिन थाल्यो भने त्यो डाइभर्जेन्स हुन्छ कि, त्यो देखिया छैन। यो एकदम राम्रो उपलब्धि बजारको चाहिँ हो है। ल, अब बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डसँगै क्यान्डलहरूले यात्रा गरेका छ। अप्पर ब्यान्डबाट कसरी तपाईँ ट्रेडिङ स्ट्राटेजी बनाउनु सकिन्छ, बनाउनुहुन्छ भन्ने कुरा पनि म अलिकति सेयर गर्छु, किनभने यहाँ अप्पर ब्यान्डबाट पहिलो लेभलको इन्ट्री हुन्छ जब लोअर ब्यान्डलाई छाडेर क्यान्डल माथि जान्छ। यो निकै नै रिस्की उपाय हो। दोस्रो अलिकति सेफ उपाय हुन्छ मिडल ब्यान्डको ब्रेकआउट, र तेस्रो उपाय हुन्छ जब क्यान्डलहरूले ब्यान्डलाई घचेट्न थालेपछि। अहिले घचेटिराखेको स्थितिमा छ। तपाईँ एउटामा छुट्न सक्नुहुन्छ, तपाईँ पनि छुट्नुहुन्छ, म पनि छुट्छु। यसमा अलमोस्ट ज्यादातर रिटेलरहरू यहाँ छुट्ने नै हो। अनि मिडल ब्यान्डको ब्रेकआउटमा केही रिटेलरहरू र स्मार्टहरूको चाहिँ ढिलोमा इन्ट्री र रिटेलरहरूको चाहिँ चाँडोमा इन्ट्री भनेको चाहिँ कहाँ हो त? मिडल ब्यान्डको ब्रेकआउट हो। अप्पर ब्यान्डसँगै यात्रा गर्ने भनेको चाहिँ ज्यादातर रिटेलरको इन्ट्री हुन्छ, जुन अलिकति ढिलो इन्ट्री पनि हो। प्रायः त्यहाँ पब्लिकहरूको, जनरल पब्लिकहरूको एकदम क्राउडको इन्ट्रेस्ट हुन्छ, स्मार्ट मनीको चाहिँ फेरि त्योभन्दा बिलो नै इन्ट्रेस्ट हुन्छ हैन। त्यो कुरालाई अलिकति हेर्ने हो भने तपाईँ अहिले पनि किन्ने बारे सोच्दै हुनुहुन्छ जस्तो हैन, ठिकै हो कुरा। बुलिस मार्केटमा कुनै पनि प्राइस त्यस्तो महँगो भनेर छाड्दाखेरि तपाईँलाई रिग्रेट चाहिँ हुनसक्छ हैन। तर यदि तपाईँ स्मार्ट हो भने त तपाईँको बाइङ एरिया त बिस्तारै घर्किँदैछ नि त, त्यो कुराप्रति पनि सचेत हुनु पर्यो है। ल, अब मैले अघि नै देखाएको चाहिँ यो सेलरहरूको अब आज पनि त आज 16 अर्बको के अरे 20 अर्बको कारोबार भयो होइन। आज 20 अर्बले किन्या मात्रै भन्या हो त, यो बेचे पनि त होला नि त। त बेच्नेहरूको लागि इन्स्ट्रक्सन, बेच्नु भएको छ, केही लस कभर भयो होला, केही प्रोफिट बुक भयो होला, त्यो चलिरहेको छ, किनकि कसैले बेचेन भने त भोलुमै आउँदैन नि। अब बेचेपछिको शैली चाहिँ के हो भन्दाखेरि अब तपाईँहरूको स्टप लस हिट हुन्छ 3046मा आज बेच्नेको है। अनि बाई गर्नेको स्टप लस हिट हुन्छ ठ्याक्कै अघि नै मैले देखाएको एरिया 2900को एरियातिर। सम्भावना के छ, माथितिर जानेछ कि तलतिर छ? भोलि चिन्तामै चाहिँ बायरलाई डुबाउ के अरे पार्ला कि सेलरलाई पार्ला भन्ने कुराको जवाब चाहिँ अब सिम्पल छ। एउटा मन्थली टाइम फ्रेममा एउटा राम्रो क्यान्डल बनेको छ। यहाँ हेर्न सक्नुहुन्छ बजारले कन्सोलिडेसनलाई सर्लक्कै ब्रेक गर्ला जस्तो देखिन्छ। ए बुलिस फ्ल्याग प्याटर्नको अप्पर ब्रेकआउट पनि होला जस्तो छ। यो बुलिस फ्ल्याग प्याटर्न हो। एकचोटि बुलिस फ्ल्याग प्याटर्न कुन साइकोलोजीले बन्छ भन्ने कुरा पनि बुझ्नु। बुलिस फ्ल्याग प्याटर्न बटम एरियामा पर्याप्त भोल्युमको अभावमा ठुलालाई पुग्ने कित्ता आउँदैन क्या। त्यसको लागि भोल्युम ज्यादा आउँछ माथि, अनि हामी चाहिँ ए भोल्युम ज्यादा आयो बजार बढिसक्यो भन्ठान्छौँ, तर त्यो लेभलमा पनि ठुलालाई पुग्ने कित्ता त्यहाँ आउँछ क्या। त्यही भएर यदि यहाँ तपाईँ किन्न छुट्नु भएको छ भने तपाईँको लागि किन्ने अवसर यो भएको छ। र त्यो अवसर पनि दुईटा खालका हुन्छन्। फ्ल्याग प्याटर्नमा दुईटा अवसर हुन्छ, एउटा फ्ल्यागको तल्लो भाग जुनलाई छाडेर माथि गइसक्यो र आजको बजारपछि त माथिल्लो भागलाई पनि बिट गर्दै बजार अगाडि बढेको छ भनेपछि तपाईँ यसको अर्थ के हो?
तपाईँको सेलिङ सर्ट टर्मको लागि पनि अहिले त भ्यालिड भइरहेको छैन। अझ मैले त सर्ट टर्मको लागि भ्यालिड हुन्छ कि भन्ने भन्ठानिरहेको थिएँ, लङ टर्मको लागि त झनै ज्यादा भ्यालिड भइरहेको छैन। 1-1.5 वर्षदेखि लङ टर्मको लागि सेलिङ भ्यालिड भइरहेको छैन। यो कुरा फिल गर्नुहुन्छ नि तपाईँ, सर्ट टर्मको लागि मात्रै सेलिङ भ्यालिड भएको छ भनेपछि अब त दोस्रो लेभलको त्यो फ्ल्यागको दोस्रो लेभलको ब्रेकआउट पनि आजबाट चाहिँ पुष्टि भइसकेको छ। भनेपछि हरेक गिरावटलाई घटिहाल्छ नि भनेर इग्नोर गर्नु हानिकारक चाहिँ हुनसक्छ। अब 83 RSI पुगेको बजारमा एउटा करेक्सन आयो भने पनि त्यो अस्वाभाविक होइन, आवश्यक पनि हो, हेल्दी पनि हो होइन। त्यो अब 1-2 दिनको बजारमा त्यो हुन पनि सक्छ। अब चाहिँ हामी ढुक्कले के भन्न सक्यौँ भन्दा यो गिरावट चाहिँ रिभर्सल होइन, करेक्सन हो है। अब 2580 2580 भनेर रट्टा मार्ने आवश्यक रहेन है भन्ने उपलब्धि बजारले दिएको छ। यो धेरै राम्रो उपलब्धि हो है। अब चौथो क्वार्टरको रिपोर्टहरू धमाधम प्रकाशित भइराखेका छन्, यहाँहरूलाई थाहा छ होइन। चौथो क्वार्टरको रिपोर्ट पनि अब अहिलेसम्म त दुईटाको रिपोर्ट आयो, कामना सेवा र गुराँसको, जुन दुइटै राम्रो आयो। अर्को एउटा सिन्धुको पनि राम्रो रिपोर्ट आयो भनेपछि रिपोर्टको पब्लिकेसन पनि एकदम बुलिस मैत्री छ। मैले यहाँ दुईटा विषय चाहिँ रेज गरेँ। यो कतै वृद्धिबाट फाइदा लिनु त सक्नु भएको छैन भन्ने कुराको लागि के एउटा यसमा, अनि मैले दुईजना साथीहरूको चाहिँ यहाँ कमेन्ट ल्याएको छु। यो कमेन्ट मैले यसमा धेरै एउटा सन्देश लुक्या छ कि यो कमेन्टमा। यो कमेन्टबाट जवाफ दिनु पर्दाखेरि मैले धेरै किसिमले आफूलाई एक्सप्लोर गर्न सक्छु कि तपाईँलाई उपयोगी हुने कुरा म अहिले आउँछु। पहिला सुरुमा अहिलेको वृद्धिबाट यदि फाइदा आइरहेको छैन भने सेक्टर रोटेसनमा केही प्रब्लम छ कि, बुललाई जसले लिड गरिरहेछ त्यसमा अलिकति लगानीको कन्सन्ट्रेसन भएको छैन कि, त्यो कुरालाई ख्याल गर्नुहोला। यस्तै बेलामा पोर्टफोलियोमा साटफेर गर्न सकिन्छ होइन। हामी र बजार बिचको नाफाको रिलेसन हो, जसले दिन्छ त्यसलाई समाउने हो, जसले दिँदैन त्यसलाई चाहिँ स्किप गर्ने हो। अर्को तपाईँको डिसिजन रङ भन्नाले अब सेलिङ गरेर फस्नुभयो होइन, बजारमा त वृद्धिले पनि त सबैलाई त न्याय कहाँ दिन्छ र। रङ डिसिजन भयो भने अब तपाईँले बेचेको स्टक आज सर्किट हान्यो, तपाईँलाई किन्न त मन लाग्दैन। अब किन्दा पनि हुन्छ भन्छु म होइन, अझ म त किन्दा पनि हुन्छ भन्छु, किन्दा पनि हुन्छ भन्छु होइन, मनले मान्दैन, मन हो नि त यो, मन यस्तो डेन्जर हुन्छ नि भने तपाईँलाई वेटिङ गरिराखेका स्टक छैनन् र। जस्तो आज शिवममा सर्किट लाग्यो, लामो समयदेखि डाउनमा थियो त कुरिरहेछ त, एसडिएल इम्प्रुभ भइरहेछ होइन। मैले भन्न खोजेको स्टक फेरि तपाईँलाई त्यो स्टक तोकेर यो किन्नु भने होइन, मैले भन्न खोजेको तपाईँले बेच्नुभयो भने त बढेरै बेच्नुभयो होला नि होइन, त बढ्न बाँकी तपाईँलाई वेटिङ गरिराखेका स्टक्सहरू पनि त छन् त, तिनीहरूमा आँखा लाउन सक्नुहुन्छ। त्यो मैले उदाहरणको दिँदाखेरि त्यो दुईवटा चाहिँ मैले हेरिराखेका स्टक हो, किनकि तपाईँहरू कमेन्ट गर्नुहुन्छ, म चार्ट हेरिरहेको हुन्छु होइन, ए यो त ज्यादै बढाएको छैन भन्ने फिल आउँछ, त्यो हिसाबले मैले भने हो। अब अर्को चाहिँ टिकाराम कँडेलजीले हिजो हजुरले भोलि बजार घट्छ भन्दै हुनुहुन्थ्यो तर घटेन भन्नु, ठिक छ, यो कुरा हो। यहाँ एउटा सुटिङ स्टार बन्यो, राम्रो सुटिङ स्टार बन्यो, सुटिङ स्टार घटाउनु गिरावटलाई निम्ता दिने नै क्यान्डल हो, किनकि बजार सुटिङ स्टारले बजार घटाएन भन्दैमा त्यो थ्योरी चेन्ज गर्न मिल्दैन, हो कि होइन? अब हाम्रो बुझाइलाई अलिकति रिभर्स गर्नुभयो भने यहीँ छ कि हामीले ख्याल गर्नुपर्ने। आज मैले घट्ने कुरा कुनै एउटा क्यान्डलको आधारमा गरेँ भने त्यो मिलिरहेको छैन, बुझ्नु न बुलिस कति पावरफुल छ। त यही कुरालाई अब आफ्नो बुझाइलाई परिष्कृत गर्नु, घटाउनु पर्नेले घटाइरहेको छैन त something good is going on in market होइन त। भनेपछि यही बुझाइ अनुसार आफ्नो सेलिङ पोजिसनलाई बाइङतिर कन्भर्ट गर्नु पर्यो, कोल्याट्रल ब्याङ्क ब्यालेन्सलाई कोल्याट्रल हालेर बाइङतिर जानु पर्यो होइन। भनेपछि आफ्नो बुझाइलाई परिष्कृत गर्यो भने त यही घटनाक्रमबाट चाहिँ हामीले बेनिफिट लिन सक्यौँ नि त होइन। अनि बुल बजार भने के त फेरि यहाँ घटाउन पर्ने क्यान्डलले कि त अलिकति घटाउँछन् कि त घटाउँदै घटाउँदैन। भोलि बियरिस मार्केट हुन्थ्यो, बुलिसवाला क्यान्डलले चाहिँ त्यसको इम्प्याक्ट कम पर्थ्यो।
बुलिस मार्केटमा बढ्ने प्रिडिक्सन सजिलै मिल्छ, घट्ने प्रिडिक्सन मुस्किलले मिल्छ। बियरिस बजारमा बढ्ने प्रिडिक्सन मुस्किलले मिल्छ, तर घट्ने प्रिडिक्सन सजिलै मिल्छ। हो, यही कुरालाई तपाईँले परिष्कृत गर्नुभयो भने बजारबाट बेनिफिट लिन सकिन्छ। हेर्नुहोस्, दोस्रो अनमोल सुब्बाजीको, मार्केटमा पैसा भित्रेपछि धर्काको काम छैन, सबै मनी पावरले काम गर्छ भन्नुभएको छ। मनी पावरले काम गर्छ भन्ने कुरामा मेरो पुराका पुरा समर्थन छ है। अहिलेको यो बजार तपाईँलाई मौद्रिक नीतिको सकारात्मक रिभाइज पछि नै यो इम्प्याक्ट अहिले हामीले जो देखिरहेछौँ त्यो देखिरहेको हो। तर यो कुराको तपाईँलाई इन्फर्मेसन कसले दियो होइन? हामीले त हाम्रो बुझाइ त यो सुटिङ स्टारकै दिन ल मौद्रिक नीतिलाई त पत्याएन होला बजारले भन्ने कुराको एनालिसिस त्यही दिन हुन थालेको थियो नि। तर प्राइसले त्यो कुरालाई भ्यालिडेसन दिएको सङ्केत त यो हो नि त। तपाईँलाई यहाँ के हायर लो बन्या छैन र रेसिस्टेन्स ब्रेक भएको छैन र, ठिक छ, त्यही कारणले बजार बढे पनि तपाईँलाई त्यो प्राइस एक्सनमा त्यसको इम्प्याक्ट छ है भन्ने कुराको पुष्टि त यहीँ धर्काबाट दिने हो नि त होइन। जस्तै ठुलो ब्रोकर हाउसले चाहिँ फलानुले आज किन्या छ भनेर जो बाई आइरहेको हुन्छ नि, ठिक छ त। यदि कुनै ब्रोकर एकदमै दमदार छ, पावरफुल छ, त्यसले किनेको इम्प्याक्टमा यसै गरी रेसिस्टेन्स ब्रेक होला नि त। भनेपछि बजारमा अभाइलेबल जति पनि इन्फर्मेसन छ त्यो जतिलाई सबैलाई प्राइसले डिस्काउन्ट गरेपछि त प्रब्लमै सक्यो नि होइन। त्यसरी बुझ्नुभयो भने कहिल्यै पनि तपाईँले त्यो बजारमा रिस्क म्यानेजमेन्ट चाहिँ सजिलै गर्न सक्नुहुन्छ। अहिलेको बजार भनेको चाहिँ बायरहरूले 2-4% लसमा स्टप लस गर्ने होइन कि सेलरहरूले स्टप लस गर्ने बिन्दु हो। मैले त यही तरिकाले है मन्थली टाइम फ्रेमकै एनालिसिसले मैले त 2 वर्ष 3 वर्ष भयो होला यही तरिकाको एनालिसिसले मलाई यहाँ पनि टिकायो बजारमा होइन। अब कहिलेकाहीँ फाइनेन्सियल प्रब्लम पर्छ, बेच्नुपर्छ, त्यो अलग कुरा, तपाईँको पनि पर्छ मेरो पनि पर्छ होइन। दोस्रो लेभलको हुक बन्या छ होइन, यसमा छुट्यो तपाईँलाई यति पेनाल्टी पाउनुभयो। अब यहाँ छुट्नुभयो भने अर्को पेनाल्टी पाउनुहुन्छ। जति तपाईँ त्यो बाई सिग्नललाई इग्नोर गर्नुहुन्छ बुलिस मार्केटमा, इग्नोर गरेको पेनाल्टी त पाउनु पऱ्यो नि, त्यो पेनाल्टी भनेको सिधा पोर्टफोलियोमा इम्प्याक्ट पर्ने हो क्या। अनि सिग्नललाई नटेरेपछि पेनाल्टी त पाइन्छ नि त। अहिले हेर्नु अब वाट्सएप पुरा के किन्ने सर के किन्ने सर भनेर त्यो भरिभराउ छ होइन। अब एक युगमा एकचोटि आउने बाइङ अवसर जो वर्षौँपछि आउँछ, यो बेलामा इनबक्स पनि सुनसान हुन्थ्यो, युट्युबमा भ्युज पनि सुनसान हुन्थ्यो। मैले भन्न खोजेको कुरा के हो भन्दा, हामी यदि तपाईँ स्मार्ट लगानीकर्ता हो भने तपाईँको गोल्डन किनाइ यहीँ हो, दोस्रो लेभलको गोल्डन किनाइ यहीँ हो। अब योभन्दा माथिको किनाइमा यदि फाइदा हुन्छ, नहुने होइन, बुलिस मार्केटमा महँगोमा किन्ने हो, महँगैमा बेच्ने हो, फेरि अलिकति करेक्सन हुन्छ, ज्यादा ठुलो आउँदैन, तर त्यसको इम्प्याक्ट पोर्टफोलियोमा त छ नि त। ए तपाईँले चाहिँ महँगोमा किन्या, त्यही भएर तपाईँको लागि चाहिँ बियरिस अब 10,000बाट सुरु हुने, ऊ यो मान्छेले चाहिँ सस्तोमा किन्या त्यसको लागि चाहिँ बियरिस 5,000मा सुरु हुने भन्ने त हुँदैन नि। हामी सबैको लागि बियरिसको बिन्दु त एउटै हो नि भोलि। भनेपछि जति तपाईँ लेट गर्दै जानुहुन्छ यो मार्जिन कम हुँदै जान्छ। अहिलेको सन्दर्भमा स्टक सेलेक्सनमा पनि ज्यादा ध्यान दिनुपर्ने हुन्छ। तसर्थ यी उपयोगी कुराहरूलाई पनि अलिकति ख्याल गर्नुहोला भन्दै आजको भिडियो टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।